सम्पूर्ण आमा बुबा दाजुभाइ दिदीबहिनीहरूलाई सबैलाई नमस्कार। हाम्रा जगदीश खरेल मन्त्रीले एकदमै मिठो भाषण गर्नुभएको छ। यो चाहिँ मलाई एकदमै चित्त बुझेको कुरा हो। एकैछिन यो भिडियो हेरौँ अनि अरू कुरा राख्नेछु। हेर्नुहोस् है त भिडियो।
चीन, जर्मनी, इजरायल, मलेसिया, कतार, रुस, साउदी अरब, स्पेन, संयुक्त अधिराज्य, संयुक्त राज्य अमेरिका र जापानका लागि नेपाली आवासीय राजदूतहरूको रूपमा कार्यरत नेपाली राजदूतहरूलाई 2082 कार्तिक 20 गतेभित्र नेपाल फर्किसक्ने गरी फिर्ता बोलाउने निर्णय भएको छ। यो अनुसारको नामहरू पनि म तपाईहरूलाई भन्न चाहन्छु। चीनमा प्राध्यापक डाक्टर कृष्ण प्रसाद ओली, त्यस्तै गरेर जर्मनी डाक्टर शैल रूपाखेती, इजरायल प्राध्यापक धनप्रसाद पण्डित, मलेसिया डाक्टर नेत्रप्रसाद तिमिल्सिना, कतार श्री रमेश चन्द्र पौडेल, रुस श्री जङ्गबहादुर चौहान, साउदी अरब श्री नरेश विक्रम ढकाल, स्पेन श्री सनिल नेपाल, संयुक्त अधिराज्य श्री चन्द्रकुमार घिमिरे, संयुक्त राज्य अमेरिका श्री लोकदर्शन रेग्मी र जापान डाक्टर दुर्गा बहादुर सुवेदी। उहाँहरूलाई चाहिँ फिर्ता बोलाउने निर्णय भएको छ, जुन 2082 कार्तिक 20 गतेभित्र नेपाल फर्किसक्ने गरेर फिर्ता बोलाउने निर्णय भएको छ।
तपाईहरुले सुनिहाल्नुभयो होला हाम्रो जगदीश मन्त्रीले चाहिँ भन्नुभएको कुरा, नेपाली एम्बेसीबाट चाहिँ अब निकाल्ने मान्छे यतिवटा देशबाट भनेर उहाँले जुन यो कुरा निकाल्नुभयो त्यो चाहिँ एकदमै चित्त बुझ्यो हामीलाई चाहिँ। जुन मान्छेले दुःख पाएको छ, जुन मान्छेले रुँदै हिँडेको छ, त्यो मान्छेलाई सहयोग नगरिकन सामाजिक सञ्जाल फेसबुकमा, टिकटकमा, युट्युबमा चाहिँ ए हामी सबै गर्छौँ भनेर भन्ने, अनि यदि काम पर्यो भनेर हामीले म्यासेज गर्दाखेरि पनि त्यो म्यासेजको रिप्लाई गर्नलाई पनि गाह्रो हुने एम्बेसीलाई चाहिँ हाम्रो जगदीश सरले एकदमै राम्रो काम गर्नुभएको छ। र अहिलेको नयाँ मन्त्रीहरूको चित्त बुझ्ने काम चाहिँ यही हो जस्तो लागेको छ मलाई। र म हजुरहरूलाई के भन्न चाहन्छु भने हो यस्तै यस्तै राम्रो काम गर्दै जानुहोस्, तपाईहरूलाई सबैले राम्रो भन्दै जान्छन्। जनता एक हुनुपर्छ र जुन मान्छेहरूले अहिले पार्टी खोल्ने भनेर भनिराख्नु भएको छ, म के आग्रह गर्न चाहन्छु भने तपाईहरूले कुनै पनि पार्टी नखोल्नु होला। पार्टी खोलेर पार्टीले देश बनाउने होइन, व्यक्तिले बनाउने हो। तपाईहरू एउटा पार्टी एउटा सिर्फ खोलेर एक भएर हामी जनता 3 करोड नेपाली एक भइयो भने नेपाल त्यत्तिकै पनि बन्छ। र के भन्न चाहन्छु भने पार्टी म यो पार्टी खोल्छु, म यो पार्टी खोल्छु भनेर तपाईहरू पार्टी मात्रै खोलेपछि जनताले भोट हाल्ने चाहिँ कसलाई हो? र त्यही भएर हजुरहरूले पार्टी खोल्ने काम नगर्नुहोस्। एउटा पार्टीलाई सम्हालेर अगाडि बढ्नुहोस्। अगाडि बढ्यो भने राम्रो हुन्छ, म त्यही भन्न चाहन्छु। र म कुनै पार्टीको त होइन, एउटा नागरिक हुँ, देशको नेपालको एउटा नागरिक हुँ। त्यही भएर हजुरहरूलाई पार्टी खोल्नु भन्दा पनि एउटा पार्टीमा सहभागी भएर राम्रोसँग देश चलाउनु भन्न चाहन्छु जेनजीका भाइ बहिनीहरूलाई सबैलाई। र हाम्रो सुशीला कार्कीज्यू, जगदीश खरेलज्यूले एकदमै राम्रो निर्णय गर्नुभएको छ। यो चाहिँ मलाई धेरै खुसी लागेको छ। यति भन्दै आजको भिडियोबाट बिदा हुन चाहन्छु। हस्त।